रहेछ नि त, हैन? आधा त रात पर्यो, आधा दिन भयो भने 50 वर्ष चाहिँ सुतेर बित्दो रहेछ। अब हेर्नुहोस् है, अब रात्रिको 12 घण्टा सुत्ने समय, दिनको 12 घण्टा काम गर्ने समय, गर्दा गर्दै रात्रिको 12 घण्टा सुत्दै जाँदाखेरि 50 वर्ष चाहिँ सुतेरै मात्रै व्यतीत हुँदो रहेछ। 50 वर्षको समय सुतेर बित्दो रहेछ। अनि रात्रिको दिनको 50 वर्ष कर्म गरेर बित्छ, 100 वर्ष बाँचियो भने। अब 80 वर्ष बाँचियो भने देखि 80 वर्ष बाँच्यो भने 40 वर्ष रात पर्यो, 40 वर्ष दिन भयो, 40 वर्ष सुतेर बित्दो रहेछ। 70 बाँच्यो भने 35 वर्ष काम गरेर बित्छ, 35 वर्ष सुतेर बित्दो रहेछ। आधा जीवन त सुत्नमै बित्छ हाम्रो जीवनयात्रा। अब कहिलेकाहीँ दिउँसो पनि अल्छी लाग्यो भनेर 1-2 घन्टा कहिलेकाहीँ पनि सुतिएला, त्यता पनि माइनस भयो फेरि, हैन? भने मानवले गर्ने कर्म गर्ने समय भनेको त साह्रै थोरै रहेछ जीवनमा, हेर्नुहोस्, साह्रै थोरै। त्यो छोटो समयमा अब जन्मिएर हुर्किएर अनि टुकुर टुकुर हिँड्दा हिँड्दै ताता तुतु क ख ग घ एबिसिडी सिक्दा सिक्दै 5 वर्ष त त्यत्तिकै बितिहाल्छ, हेर्नुहोस्। त्यहाँदेखि उता लागेपछि अनि पढ्न लेख्नको धमाधम गर्दै गर्दै अनि 15-16 एसएलसी पास, एसी पास, अनि गर्दै गर्दै त्यस पश्चात अनि बल्ल बल्ल गएर 20-22 वर्षमा डिग्री हासिल गर्छ उसले। अनि त्यस पश्चात जागिर खोज्दा खोज्दै कति वर्ष बित्ने हो त्यो पनि थाहा छैन। के गर्ने के गरी गरी खाने भन्दा भन्दै व्यतीत हुन्छ। अनि गर्दा गर्दै विवाह गर्दछ। विवाह गरेर छोराछोरीलाई जन्म दियो, मेरा छोराछोरी, मेरो परिवार, मेरो इष्टमित्र, मेरो बन्धुबान्धव, कमाउने खाने कहाँ होला, घर बनाउने कसरी होला, कता जग्गा जमिन किन्ने होला भन्दा भन्दै मानव जीवन त्यतिकै बितेर जाँदो रहेछ। हे परीक्षित, त्यो छोटो समय मानवको त्यत्तिकै केही न नगरी के के न गर्छु होला भनौँ, तर केही नै नगरिकन नि त्यो मानव जीवन सारा व्यतीत भएर जाँदो रहेछ। हिजो अस्ति टुकुर टुकुर हिँडे जस्तो केटाकेटी नै हुँ म भने जस्तो लागिरहन्छ हर कसैलाई, तर गर्दा गर्दै बुढो भइसक्यो, अहिलेसम्म केही पनि गरिएको छैन। हेर्नुहोस्, केही भएकै छैन जीवनमा। मानव जीवन त यति छिटो व्यतीत हुँदो रहेछ वास्तवमा, चालै नपाइकन। तर हे परीक्षित, मानव भएर यो धरतीमा आएपछि जेसुकै गरून् मानवले, मलाई त्यो मतलब छैन, तर एउटा काम चाहिँ गरेन भने त्यो मानव जीवन व्यर्थ भयो भन्ने कुरा बुझ्नु तिमीले भन्नु हो। शुकदेवजीले के गरेन भने व्यर्थ भयो त भन्दा जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। हे परीक्षित, मर्ने बेलामा प्राणान्तको समयमा ईश्वरको याद आएन भने, भगवानको याद, नारायणको याद, कृष्णको याद, भगवान बुद्धको याद आएन मर्ने बेलामा भने त्यो मानव जीवन व्यर्थ गयो भन्ने कुरा बुझ्नु तिमीले। अब के हामीहरूलाई मर्ने बेलामा नारायणको याद, कृष्णको, रामको, बुद्धको, देवीको याद आउला सज्जन? आउला? कतै पनि आउँदैन। किन भन्दा जीवनभरिमा बाँचुन्जेली भगवानलाई सम्झिने फुर्सदै कति मिल्यो र हामीहरूलाई? कहिले हामीले बसेर ईश्वर चिन्तन गर्यौँ र? मेरो छोराछोरी, परिवार, इष्टमित्र, मेरो जग्गा जमिन, मेरा वस्तु भाउ भन्दा भन्दै त्यतिकै, मेरो जागिर, मेरो व्यवसाय भन्दा भन्दै त्यतिकै जीवन बित्यो हाम्रो। कहिले बसेर ईश्वर चिन्तन गर्ने फुर्सद मिल्यो र हामीलाई? हामीलाई भगवानको याद पक्कै पनि आउँदैन सज्जन। भगवानको याद आइदिएन यदि भने मानव जीवन व्यर्थ हुन्छ। ऋषिमुनि साधु सन्त महात्माहरूले जन्म जन्मान्तर भगवानको भजन गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ। के का लागि भन्दा त्यो मर्ने बेलामा मन भगवानमा लागोस् भनेर। हेर्नुहोस्, ईश्वरको चिन्तन गर्दै प्राण त्याग्न सकियोस् भनेर त्यो अभ्यास उहाँहरूले गरेको हुन्छ। तर पनि त्यो अभ्यास गर्दा गर्दै कतातिर खुस्किएर फेरि अन्तैतिर जान्छ त्यो मन, फेरि दुर्गति हुन्छ उहाँहरूको पनि। भने हामी जस्ता गृहस्थीहरूको सद्गति हुन बडा गाह्रो छ। त्यसैले हे परीक्षित, 7 दिनको अवधि छ तिम्रो, 7 दिन बाँकी छ, तिमी अभ्यास गर, बसेर ईश्वरको चिन्तन गर। एकजना खट्वाङ्ग नाम गरिएका राजा हुनुहुन्थ्यो। ती खट्वाङ्ग राजाले 2 घडीमा नै आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्नुभएको थियो। अनि तिम्रो त सप्ताहम जीवितावधि 7 दिन बाँकी छ परीक्षित, अभ्यास गर भनेर शुकदेवजीले सम्झाउनु भयो। अनि परीक्षित भन्नुहुन्छ, गुरुदेव मन सन्धार्यते ब्रह्मन् धारणा यत्र सम्मतः। गुरुदेव हजुर भन्नुहुन्छ यो मनलाई केन्द्रित गर भनेर, तर मन त बडा चञ्चल हुँदो रहेछ नि त गुरुजी, मनलाई केन्द्रित गर्न त सकिँदो रहेन रहेछ, बडा गाह्रो रहेछ। मनको विषयलाई लिएर अर्जुनले पनि भगवान कृष्णसँग श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढमो तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। हे कृष्ण, यो मन त बडा चञ्चल हुँदो रहेछ नि त। कस्तो चञ्चल भन्दा यो बाहिर चलिरहेको हावालाई केही चिजमा थुनेर बन्द गरेर राख्न सकिएला बरु, तर मनलाई थुनेर राख्न सकिँदो रहेन रहेछ। हैन, मनलाई थुन्न गाह्रो रहेछ। हैन, अर्जुन पनि भन्नुहुन्छ भगवान कृष्णसँग, यो मन बडा चञ्चल छ, हामी कथा सुन्न भनेर यहाँ बसेका छौँ, हाम्रो मन चाहिँ कता कता डुलिरहेको छ, कता कता घुमिरहेको छ, घरतिर हो कि बारीतिर हो कि गाईका गोठातिर हो कि बाख्राका गोठातिर हो कि कतातिर हाम्रो मन चाहिँ डोलिरहेको छ। मन केन्द्रित गर्न बडा गाह्रो छ। त्यही कुरालाई यहाँ सुखदेवजी भन्नुहुन्छ र राजा परीक्षितलाई सुखदेवजीले भन्नुभयो, राजन तिमी मनलाई केन्द्रित गर्न चाहन्छौ भने चार प्रकारका उपायहरू रहेका छन् भन्नुहुन्छ। चार प्रकारका उपाय छन् मन केन्द्रित गर्ने तरिका। के के छन् त भन्दा जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मन सन्धारये धियः। पहिलो कुरा जितासन, आसन जित्नु पर्यो। आसन जित्नु भन्नाले एक ठाउँमा पल्याटी मारेर बसिसकेपछि 2-3 घण्टा 4 घण्टासम्म नचटपटाइकन बस्ने पहिलो आदत बनाउनु पर्यो, बानी गर्नु पर्यो। हेर्नु, किनकि बस्ने आदत भएन भने मन केन्द्रित कहिले पनि हुँदैन। अब कथा सुन्नका लागि बस्नै पर्यो, हैन? कथा सुन्न बस्नै पर्यो, मन्त्र जप गर्न बस्नै पर्यो, सत्सङ्गमा बस्नै पर्यो, पूजा गर्न बस्नै पर्यो। त्यसका लागि पहिलो कुरा आसन शुद्धि अनिवार्य छ, बस्ने आदत बनाउनु पर्यो। अब बस्ने आदत भएन भने त मन केन्द्रित हुँदैन। अब कथा सुन्न बसेको, पूजा गर्न बसेको 10 मिनट भएको छैन, दाहिने घुँडो कटक्क खान्छ, फेरि 10 मिनट भएको छैन देब्रे घुँडो चसक चसक गर्छ, ढाड पनि दुख्न लाग्छ भने अब जतातिर शरीर दुख्यो मन त्यतैतिर गयो नि त, कथामा त मन लागेन। राम राम कतिखेर कथा सकिन्छ र उठ्नु होला, मर्ने बेला भइसक्यो, घुँडा दुखेर ढाड दुखेर कहिल्यै सकिन आँटेन भनेर मन त्यतातिर जान्छ, शरीरतिर जता दुख्यो त्यतैतिर लाग्दछ। तर यदि बस्ने आदत छ, आफू बसेको चालै पाइएको छैन, शरीर दुख्दैन भने मन त्यो कथामा पनि, मन्त्रमा पनि, पूजामा पनि निरन्तर रूपमा लागिरहन्छ। त्यसका लागि पहिलो कुरा बस्ने अभ्यास गर्नु पर्यो। र कथा सुन्दाखेरि, भगवानको पूजा गर्दाखेरि, सत्सङ्गमा जाँदाखेरि भरिसके अल्गो आसनमा बसेर सुन्नु हुँदैन। कथा सुन्दाखेरि, पुराण सुन्दा, पूजा गर्दा अल्गो आसनमा कुर्सीमा बसेर सुन्ने होइन। आफ्ना बिमारी छ, अब घुँडा दुख्छ होइन, ढाड दुख्छ, अहिले त बिमारीहरू, घुँडाका रोगीहरू, ढाडका रोगीहरू बस्नै नसक्ने अवस्था छ भने ठिकै छ, तर यदि अवस्था छैन भने, आफू स्वस्थै छ भनेदेखि अल्गो आसनमा बसेर कहिले पनि नसुन्नु, भुइँमा आसन लगाएर बसेर अनि श्रवण गर्नु। किनकि पृथ्वी र अनि शरीरको सम्बन्ध हुन्छ। पृथ्वी माटो, शरीरमा पनि माटो हुन्छ। र जसले धार्मिक कर्म गर्दा भुइँमा आसन लगाएर बसेर गर्छ नि, उसले सिधै छिटै सिद्धि प्राप्त गर्दछ। त्यसका लागि आसन शुद्धि अनिवार्य रहेको छ, आसन शुद्धि। अनि दोस्रो उपाय भनेको जित श्वास, श्वासलाई निग्रह गर्ने, प्राणायाम गर्ने, बिहान बेलुका व्यायाम गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो। प्राणायाम गर्दाखेरि पनि शुद्ध आसनमा, राम्रो आसनमा बस्ने, आफूलाई सहज पर्ने आसनमा अनि बसेर ढाडलाई, मेरुदण्डलाई सिधा पारेर बस्नुपर्छ। जहिले पनि बस्दाखेरि कुप्रो परेर बस्नु हुँदैन। कुप्रो पर्यो भने अहिले त ढाडको रोगी, नसाका रोगी छन् नि व्यक्तिहरू, किन भन्दा कुप्रो परेर बस्ने होइन, एकदमै मेरुदण्डलाई सिधा राखेर बस्नुपर्दछ। अनि त्यस पश्चात बिहान उठेर खाली पेटमा प्राणायाम गर्नुपर्छ है, खाएर गर्नु हुँदैन प्राणायाम गर्दा कहिले पनि। र खाली पेटमा बिहान अनि आसनमा बसेर मेरुदण्डलाई सिधा पार्ने। अनि त्यस पश्चात हातका बुढी औँलाले नाकको एउटा छिद्रलाई प्वाललाई थोन्ने, दोस्रोतिरबाट श्वासलाई तान्ने, अनि श्वास तानेर दुईटै दुलालाई बन्द गरिदिने, मुख पनि बन्द गर्ने। त्यो वायु, त्यो हावा चाहिँ तलमाथि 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 गर्छ। अब आफूलाई थाहा हुन्छ कतिखेर उँधो जान्छ, कतिखेर माथि जान्छ। अनि जब अब म सक्दिनँ थाम्न भनेपछि बिस्तारै जताबाट तानिएको छ त्यसको विपरीत दिशाबाट बिस्तारै छोड्नुपर्छ, एकैचोटि सट्ट छोड्नु हुँदैन। फेरि प्राणायाम गर्दाखेरि एकातिरबाट मात्र बिस्तारै छोड्ने, अनि अघि जताबाट तानिएको छ त्यसको विपरीत दिशाबाट फेरि तान्ने, तानेको जता छ त्यसको विपरीत दिशाबाट छोड्ने। त्यसरी दिनै पछि प्राणायाम गरियो भनेदेखि जब त्यो श्वास, त्यो वायु जब हाम्रा नसा नसामा, धमनी धमनीमा पुग्छ नि, जब हामीहरूलाई अहिले ब्लड क्यान्सर जस्ता रोगहरू होइन, अनि ब्लड प्रेसर, हाई प्रेसर जस्ता रोगहरू छन्, ती सबै निको भएर जान्छ। हेर्नु, प्रेसर सम्बन्धी रोगहरू पनि निको भएर जान्छ। प्रेसर लो छ भने ठिकमा आउँछ, हाई छ भने तल झर्छ। हेर्नुहोस्, प्राणायाम गर्नाले प्राणायाम गर्नु पर्यो, अनि व्यायाम गर्नु पर्यो, योगाभ्यास गर्नु पर्यो। बिहान उठेर शरीरमा पसिना काट्नु पर्यो। हजुरहरू त पहाड क्षेत्रमा बस्नुहुन्छ, कति भाग्यशाली हुनुहुन्छ, यसो बिहान बेलुका हिँड्नुहुन्छ, बारीतिर जानुहुन्छ, घाँस काट्नुहुन्छ नि, त्यसो गर्दा पनि ठुलो कसरत हुन्छ शरीरलाई बिहान बिहानै कर्महरू गर्दा। र व्यायाम पनि गर्नुपर्दछ। व्यायाम गरेर शरीरलाई स्वस्थ राख्ने कोसिस मानवले गर्नु पर्यो। किनकि मानव जीवनमा सबैभन्दा ठुलो धन भनेको पैसा होइन सज्जन। करोडौँ रुपियाँ, अरबौँ रुपियाँ पैसालाई धन मान्दैन शास्त्रले। मानव जीवनमा सबैभन्दा ठुलो धन के हो भन्दा शरीर रूपी धन हो। हेर्नुहोस्, शरीर रूपी धनको पहिला रक्षा गर्ने हो, अनि मात्रै अरू धन कमाउन सकिन्छ। शरीरै रोगी भइदियो भने, काम नदिने भयो भने धन सम्पत्ति अथाह अरबौँ भएर के गर्ने र, होइन? बेलुका भातभन्दा धेरै गोली खाएर सुत्नुपर्छ, हो कि होइन? अनि दुःख गरेर कमाएको सम्पत्ति छ, बासमतीका चामल लामा लामा मजाका मिठा चामल घरभरि छन्, बोराका बोरा ल्याएको छ, तर के गर्नु अब डायबिटिजले खानै हुँदैन, रोगले सताएको छ, अरूले खाएको देख्दा मुखभरि पानी त आउँछ त अनि खानै हुँदैन अब आफूले। त्यस्तो अवस्था आयो भने त्यहाँभन्दा ठुलो पीडाहरू के हुन सक्छ र भन्नुहोस् त। त्यसैले पहिलो कुरा शरीरलाई रोगबाट बचाउने कोसिस, त्यसका लागि खानपिन पनि मुख्य विषय हो। सात्विकी आहार गर्ने, तामसी आहार, राजसी आहारहरू भरिसके ज्यादा नगर्ने कहिले पनि, सात्विकी आहार गरेर शुद्ध पवित्रतामा रहेर व्यायाम गर्दै शरीरलाई स्वस्थ राख्ने कोसिस मानवले गर्नु पर्यो। अनि मात्रै उसले ठुलो उपलब्धि गर्यो जीवनमा। हेर्नुहोस्, शरीरलाई रोगबाट बचाउने कोसिस गर्नु पर्यो मानवले। यसका लागि प्राणायाम अनि यी कुराहरू, व्यायाम आदि कर्महरू गर्नु पर्यो। अनि अर्को कुरा जितसङ्ग, मान्छेले नराम्रा व्यक्तिको सङ्गत कहिले पनि गर्नु हुँदैन। हामीले जस्ता व्यक्तिको सङ्गत गर्छौँ नि त्यही प्रकारको फल प्राप्ति गर्छौँ। चोरको सङ्गत गर्ने चोरै हुन्छ, फटाको सङ्गत गर्ने फटै हुन्छ, लुटेराको सङ्गत गर्ने लुटेरै हुन्छ सज्जन, पापीको सङ्गत गर्ने पनि पापको भागी बन्दछ। त्यसै कारणले गर्दा सङ्गत गर्दा जहिले पनि राम्रा व्यक्तिको सङ्गत गर्ने, महान व्यक्तिको सङ्गत गर्ने, आफूलाई महान बनाउने विचार छ, समाजमा इज्जत प्रतिष्ठा प्राप्त गर्ने इच्छा छ भने उसले जहिले पनि राम्रा व्यक्ति, राम्रा राम्रा मान्छेको सङ्गत गर्ने बानी बसाउनु पर्दछ। किनकि सङ्गत दोष पनि ठुलो दोष हो मानव जीवनमा। अनि अर्को कुरा जितेन्द्रिय, हाम्रा इन्द्रियका घोडाहरू बडा चञ्चल छन्। हेर्नुहोस्, यी इन्द्रियका घोडाहरूलाई पनि चञ्चल छन्, यी चञ्चल इन्द्रियका घोडाहरूलाई वशमा पार्नु पर्यो। आँखाले भन्छ यो व्यास मण्डपतिर हेरेर किन बसिरहेको त, हिँड्न जाउँ अन्तै सुन्दर दृश्य हेर्न जाउँ भन्छ। खुट्टाले भन्छ मलाई खुम्च्याएर नबस्न, गाह्रो भइसक्यो उठिहाल भन्छ, होइन? खुट्टाले त्यही भन्छ, ढाडले त्यही भन्छ, जिब्राले भन्छ यो एक छाक अन्न खाएर चाहिँ सुदो नुन खाएर कति बेर बसेको, हिँड्न बजारतिर मिठा कुरा खान जाउँ भन्छ।
चटपटे खान जाऊ, पानीपुरी खान जाऊ भन्छ। जिब्राले अन्तैतिर तानिरहेको हुन्छ मान्छेलाई। यी इन्द्रियका घोडाहरू बडा चञ्चल छन् सज्जन। यिनीहरूले भनेका कुरा दिन थाल्यो भने भोलि नै जोगी बनाइदिन्छन् हामीहरूलाई। फेरि इन्द्रियले माग्यो भन्दैमा दिइहाल्ने होइन, यो यसको परिणाम सही हुन्छ कि गलत हुन्छ त त्यो कुरा विचार गरेर मात्रै दिनु पर्यो। त्यसका लागि भगवानले मन बुद्धि दिएको छ हामीहरूलाई, यी कर्म गर्नु पर्यो। र यी चारवटा कुरा जब मान्छेले गर्दछ अनि मात्रै उसको मन भगवानतिर लाग्न सुरु गर्दछ। मन केन्द्रित अनि मात्रै हुन्छ, नभए त्यत्तिकै मन केन्द्रित गर्न सकिँदैन। हे परीक्षित, तिमी पनि अभ्यास गर भन्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव त्यसो भने भगवानले त्यस्ता परब्रह्म परमात्मा भगवान श्रीहरि जसका चरणमा मन लगाएपछि मानवको कल्याण हुन्छ, त्यस्ता भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ? अब म सृष्टिका विषयमा जान्न चाहन्छु गुरुदेव भनेर राजा परीक्षितले सृष्टिका विषयमा प्रश्न गर्नुहुन्छ। शुकदेवजी महामुनि भन्नुहुन्छ, हे परीक्षित, तिमीलाई म सृष्टिका विषयमा अवश्यमेव सुनाउँछु, तर त्योभन्दा पहिले म मङ्गलाचरण गर्छु, किनकि मैले त मङ्गलाचरणै नगरिकन कथा प्रारम्भ गरेछु भनेर द्वितीय स्कन्धको चौथो अध्यायमा गएर शुकदेवजीले मङ्गलाचरण गर्नुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवाय नुपलक्ष्य वर्त्मने। नमः परस्मै, म ती भगवानलाई प्रणाम गर्दछु। कुन भगवानलाई? जुन भगवानले यो संसारलाई सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ अनि संहार पनि गर्नुहुन्छ। सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले पनि बस्नुहुन्छ र बाहिर पनि घटघटमा अवस्थित रहनुहुन्छ। यस्ता परमपुरुष परब्रह्म परमात्मा भगवान श्रीहरिलाई अन्तर्भवायानुपलक्ष्य वर्तमने, त्यस्ता भगवानलाई म बारम्बार प्रणाम गर्दछु। यद कीर्तनं यद स्मरणं यदीक्षणं यद वन्दनं यद श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जुन भगवानको नाम संकीर्तन गर्नाले हाम्रा सबै पापहरू नष्ट भएर जान्छन्, जसलाई प्रणाम गर्नाले, जसलाई पादवन्दन गर्नाले, जसको चिन्तन मात्रै गर्नाले नै हाम्रा सबै पापहरू नष्ट हुन्छन्, यस्ता सुष्ठु भद्र सुमङ्गला, यस्ता मङ्गलकारी भगवान श्री हरिलाई म बारम्बार प्रणाम गर्दछु भनेर शुकदेवजीले मङ्गलाचरण गर्नुहुन्छ। आउनुहोस् हामी पनि एउटा भजनद्वारा मङ्गलाचरण गरौँ अनि पुनः हामी सृष्टिको कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। भन्नु भक्तवत्सल भगवानको
जय हो। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रोनु छ, माटो ओढ्नु माटै बिछाउनु। एक दिन मर्नु छ, सम्झी सम्झी रोनु छ, माटो ओढ्नु माटै बिछाउनु। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण,
श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबै छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबै छोडेर। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटै बिछाउनु। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटै बिछाउनु।
श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
चारजनाले बोकेर लान्छ नदी किनारमा, चारजनाले बोकेर लान्छ नदी किनारमा, आगो दिन्छन् हुरुरु, धुवाँ आउँछ भुरुरु, कहाँ गयो हाम्रो अभिमान। आगो दिन्छन् हुरुरु, धुवाँ आउँछ भुरुरु, कहाँ गयो हाम्रो अभिमान। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटै बिछाउनु। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटै बिछाउनु। श्रीमन्नारायण
जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण, श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। लक्ष्मी नारायण भगवानको
जय हो।
शुकदेवजीले मंगलाचरण गर्नुहुन्छ अनि भन्नुहुन्छ, हे परीक्षित, तिमीले मसँग जुन सृष्टिका विषयमा प्रश्न गर्यौ त्यही प्रश्न एकचोटि ब्रह्मासँग नारदले पनि गर्नुभएको थियो। म तिमीलाई ब्रह्मा र नारदको दिव्य संवाद सुनाउँछु भनेर भन्नुहुन्छ। एक दिन नारद मुनि ब्रह्माका लोकमा सत्यलोकमा पुग्नु भएछ। एक दिन नारद मुनि सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, संसारको कल्याण गर्नका निमित्त भनेर नारदजी ब्रह्माका लोकमा पुग्नु भएछ। अनि गएर आफ्ना पिता ब्रह्माजीलाई प्रणाम गर्नुभयो। प्रणाम गरेर बसेर यसो हेर्दा ब्रह्माजी हातमा झोलीमाला लिएर जप गरिरहनु भएको छ, कसैको ध्यान गर्दै हुनुहुन्छ। त्यो देखेर बडा अचम्म लागेछ नारदजीलाई। अनि केही क्षण पछाडि ब्रह्माजी ध्यानबाट मुक्त भएपछि पुनः गएर नारदजीले प्रणाम गर्नुहुन्छ ब्रह्मालाई अनि भन्नुहुन्छ, देव देव नमस्ते तो भूत भावन पूर्वज, यद विजानीह यद ज्ञानौ आत्मतत्त्व निदर्शनौ। हे पिताजी, मैले एउटा कुरा आजसम्म बुझिनँ नि भन्नुहुन्छ। के कुरा? मलाई लाग्छ कि तपाईँ भन्दा ठुलो यो दुनियाँमा अर्को छ जस्तो लाग्दैन, किनकि सृष्टिकर्ता तपाईँ, तर तपाईँ पनि बसेर कसैको ध्यान गर्दै हुनुहुन्छ, कसैको चिन्तन गर्दै हुनुहुन्छ भने के तपाईँ भन्दा ठुलो पनि यो दुनियाँमा अर्को कोही छ त? कसको चिन्तन गर्नुहुन्छ तपाईँ भनेर सोध्नुभयो नारदजीले ब्रह्मालाई। ब्रह्मा भन्नुहुन्छ, बाबु म भनेको त छोरो मात्रै हो, मेरा पिता त अर्कै हुनुहुन्छ हेर, किनकि बाबु बिनाको छोरो त हुँदैन, म त छोरो हुँ, मेरा पिता अर्कै हुनुहुन्छ। अनि तपाईँका पिता मेरा हजुरबुवा कहाँ हुनुहुन्छ नि, के काम गर्नुहुन्छ नि भनेर सोध्नुभयो। ब्रह्मा भन्नुहुन्छ, तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरु। मेरा पिता भनेका भगवान वासुदेव हुनुहुन्छ, नारायण हुनुहुन्छ। तिनै नारायणका नाभि कमलद्वारा मेरो जन्म भएको हो, म उहाँको पुत्र हुँ।
अनि तिनै भगवान नारायणका योग माया शक्तिका प्रभावले सबैले मलाई जगतगुरु भन्छन्, तर वास्तवमा म जगतगुरु होइन। जगतका गुरु मालिक त भगवान नारायण हुनुहुन्छ, मेरा पिता हुनुहुन्छ, तर सबैले नजानेर मलाई जगतगुरु भन्ने गर्दछन् भन्नुभयो। त्यस्तो अवस्था रहेको छ। अनि त्यसो भने ती भगवान के कर्म गर्नुहुन्छ भनेर सोध्नुभयो। ब्रह्मा भन्नुहुन्छ भगवान के गर्नुहुन्छ होइन, के चाहिँ गर्नुहुन्न। भगवानले जे जे गर्नुहुन्छ सबै थोक उहाँले नै त गर्नुहुन्छ नि। यत्रोद्यत क्षितितलो धरणाय बिभ्रद क्रौण्यं तनुं सकलयज्ञमहीमनन्त अन्तर्महार्णव उपागत आदिदैत्यं तं दंष्टयाद्रिमिव वज्र धरो दधार। हे नारद, जतिखेर हिरण्याक्ष नाम गरिएको एउटा दैत्यले, दानवले पृथ्वीलाई रसातलमा लगेर राखेको थियो, त्यतिखेर तिनै भगवानले बराहको जङ्गली बधेलको स्वरूपलाई धारण गरेर त्यो हिरण्याक्षको उद्धार गरेर पृथ्वीलाई ल्याएर जलमाथि स्थापना गर्ने काम तिनै भगवानले गर्नुभएको थियो। अनि त्यति मात्रै होइन, जब हिरण्यकश्यप नाम गरिएको दैत्यले अत्याचार मचाएका बेलामा आफ्ना भक्त प्रहलादलाई बचाउनका लागि र सम्पूर्ण देवताहरूको रक्षाका लागि भनेर भगवानले नृसिंह अवतारलाई धारण गर्नुभएको थियो। कहिले भगवान कछुवा बनेर यो धरतीमा आउनुहुन्छ, कहिले माछो बनेर आउनुहुन्छ, कहिले तिनै भगवान राम बनेर आउनुहुन्छ, कहिले कृष्ण बनेर आउनुहुन्छ, कहिले बुद्ध बनेर हाम्रै नेपालमा अवतार धारण गरेर आउनुहुन्छ बुद्ध बनेर। तिनै भगवान कतिखेर कल्की, कहिले हंस, कहिले हयग्रीव, विविध अवतारहरूलाई धारण गरेर यो धरतीमा आउनुहुन्छ। जब जब भक्तलाई सङ्कट पर्छ, आपद पर्छ, विपद पर्छ, तब तब भगवान कुनै न कुनै अवतारलाई धारण गरेर अवश्यमेव आउनुहुन्छ। माछो कुर्म बदेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहिता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेष साई सदा। भगवानका अवतारहरू त कति छन् कति छन् भनेर साध्य र गनेर साध्य छैन भनेर सुनाउनु भयो। त्यसो भने ती भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ, गराउनुहुन्छ? हे पिताजी, म सृष्टिका बारेमा जान्न चाहन्छु भनेर नारदजीले पनि ब्रह्मासँग सृष्टिकै विषयमा प्रश्न गर्नुहुन्छ, प्रश्न गर्नुभयो र ब्रह्मा भन्नुहुन्छ, हे नारद, यो संसारमा सबैभन्दा पहिला केही पनि थिएन, जलै जल पानी नि पानी मात्रै थियो। त्यो पानीमाथि भगवान नारायण शेषशय्यामा शयन गर्नुहुन्थ्यो र त्यो पानीमाथि शयन गरेकाले बसेकाले नै भगवानको नाम नारायण भएको हो। नारायण नाम त्यसरी रहन गएको। नार भनेको पानी, अयन भनेको घर, जसको घर नै पानीमाथि छ त्यसैले उहाँलाई नारायण भनेर भनिन्छ। अनि भगवान नारायणले विचार गर्नुभयो, म एउटा छु, अब एकबाट अनेक बनेर फैलिनु पर्यो भनेर भगवानले प्रतिज्ञा गर्नुभयो। एकोहम बहुश्याम, म एकबाट अनेक बन्नु पर्यो भनेर भगवानले प्रतिज्ञा गर्नुभयो। त्यसबाट भगवान को प्रतिज्ञा मात्रद्वारा नै भगवान ब्रह्मा भगवानका नाभिद्वारा कमलको वृक्ष प्रकट हुन्छ र त्यो कमलको वृक्षमाथि म प्रकट भएँ भनेर ब्रह्मा भन्नुहुन्छ। र मैले प्रकट हुने बित्तिकै पूर्वतिर हेरेँ, पूर्वतिर शिर भयो, दक्षिण हेर्दा दक्षिणतिर शिर, पश्चिम हेर्दा पश्चिमतिर शिर भयो, अनि उत्तर हेर्दा उत्तरतिर गर्दै चतुर्मुख ब्रह्मा भए। पहिले त पाँचवटा शिर थिए ब्रह्माका, भगवान शिवका गणले चाहिँ शिर छेदन गरिदिएका कारणले गर्दा चार मात्रै शिर रहेका हुन् ब्रह्माका। अनि ब्रह्माजी चतुर्मुखमा ब्रह्मा भए, तर म को हुँ, म कहाँबाट आएँ, मेरो नाम के हो, मलाई केही पनि थाहा छैन। अनि त्यो कमलका वृक्षमा डाँठ हुन्छ, गाँठमा चाहिँ भित्र प्वाल हुने गर्दछ। त्यो प्वालभित्र प्रवेश गरेर म हजारौं वर्ष तल गएँ। तल जाँदा पनि त्यसको उद्गम स्थल मैले पत्तो लगाउन सकिनँ, मूल जरो मैले पत्तो लगाउन सकिनँ। फेरि त्यहाँबाट हजारौं वर्ष लगाएर आएर म त्यहीँ बसेँ जहाँ पहिले बसेको थिएँ, त्यहीँ बसेँ म। बडा गाह्रो समय आयो। अब को हुँ, के हुँ, के के गर्ने त्यो केही पनि थाहा थिएन। त्यस्तो अवस्थामा जब म भएका बेलामा मैले आकाशवाणीको माध्यमद्वारा दुईटा शब्दहरू सुने, एउटा शब्द दुईटा अक्षर मैले सुने। स्पर्शेषु यत् षोडशमेकविंशं निष्किञ्चनानां नृपयद्धनं विदोः। स्पर्श वर्णहरूमा, स्पर्श वर्ण भनेको व्याकरणमा आउँछ, कादयो मावसान स्पर्श, क ख ग घ भन्दै जाँदा 16औं नम्बरको अक्षर र 21औं नम्बरको अक्षर चाहिँ ब्रह्माले सुन्नुभएछ। हेर्नु, कदेखि लिएर म सम्मका अक्षरलाई स्पर्श वर्ण भनिन्छ व्याकरणमा। अब हजुरहरूलाई क ख ग घ आउँछ कि आउँदैन कोनी? कहिले पढ्नु भएको थियो बिर्सिसक्नु भयो होला हजुरहरूले, होइन? क ख ग घ भन्दै जाँदा 16औं नम्बरको अक्षर र 21औं नम्बरको अक्षर चाहिँ ब्रह्माजीले सुन्नुभएछ। 16औं नम्बरको अक्षर भनेको त पर्दछ र 21औं भनेको प पर्दछ। ब्रह्माजीले तप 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 भनेको सुन्नुभएछ। तप भनेको तपस्या, तपस्या त गर्ने, तर अब कसको गर्ने त? तपस्या गर्नका लागि नाम चाहियो, स्वरूप चाहियो, ठेगाना चाहियो, चिन्तन गर्नु पर्यो, होइन? त्यसै त हुँदैन नि त तपस्या पनि। ब्रह्माजी चिन्तित भएर बसिरहनु भएको थियो। पहिलोचोटि भगवान नारायणले दर्शन दिनुहुन्छ ब्रह्मालाई। ब्रह्मा भन्नुहुन्छ, पहिलोचोटि मैले भगवानको दर्शन गर्दा भगवानको स्वरूप कस्तो थियो त? ब्रह्मा भन्नुहुन्छ, श्यामा वदाता शतपत्रलोचन पिसङ्ग वस्त्रासुरच सुपेशसाः। भगवानको स्वरूप भनेको श्याम वर्णको थियो, धेरै कालो पनि होइन, धेरै गोरो पनि होइन, घनश्याम वर्णको स्वरूप थियो भगवानको। अनि भगवान पीताम्बरधारी हुनुहुन्थ्यो, चारवटा हात थिए जसका शङ्ख चक्र गदा पद्मलाई धारण गर्नुभएको थियो, शिरमा मुकुट गलामा वनमाला धारण गर्नुभएको थियो भगवानले, र मुसु मुसु र भगवान को सृष्टिको प्रसङ्ग चलिरहेको छ। अनि ब्रह्माजीले भगवानको दर्शन गर्दा श्याम वर्णका, घनश्याम वर्णका चतुर्भुज नारायणको जब दर्शन पाउनुभयो, गएर ब्रह्माले प्रणाम गर्नुहुन्छ भगवानका पाउमा झुकेर। भगवानले हातमा समाएर उठाउनुहुन्छ ब्रह्मालाई, हे ब्रह्मा, म भनेको ब्रह्म हुँ, म ब्रह्म हुँ र तिमी मबाट जन्मिएका कारणले तिम्रो नाम ब्रह्मा हुनेछ आजदेखि। मेरो छोरो तिमी भएकाले तिम्रो नाम ब्रह्मा हुनेछ। हे ब्रह्मा, अब तिमीले मेरो आज्ञालाई पालना गरेर यो संसारको सृष्टि गर, अब सृष्टि गर, संसारलाई फैलाउने काम गर भनेर ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीलाई भगवानले भन्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हे भगवान, म संसार सृष्टि त गर्छु तर मसँग ज्ञान छैन, ज्ञान बिना कसरी सृष्टि सम्भव छ त अब भन्नुभयो। त्यसो भने ठिकै छ, म तिमीलाई अब ज्ञान प्रदान गर्छु र यो ज्ञानलाई आधार लिएर तिमी सृष्टि गर्न सक्षम बन्नेछौ भनेर भगवानले भन्नुभयो। र भगवानले पहिलोचोटि ब्रह्माजीलाई चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुहुन्छ। भागवतको द्वितीय स्कन्धको 9 अध्यायमा चतुश्लोकी भागवतको वर्णन गरिएको छ। भगवान भन्नुहुन्छ, ज्ञानम परम गुह्यम मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। हे ब्रह्मा, आजसम्म मैले कसैलाई पनि यो ज्ञान दिएको थिएन, पहिलोचोटि म तिमीलाई दिँदैछु, ध्यान दिएर सुन भन्नु। यो अत्यन्त गोपनीय ज्ञान छ, यो ज्ञान मैले कसैलाई पनि यहाँभन्दा पहिले दिएको थिएन, पहिलोचोटि म तिमीलाई दिँदैछु भन्नुभयो। अनि भन्नुहुन्छ, अहम एव समेवाग्रे नान्यत्यद् सदसत्परं पश्चादहं यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्। भगवान भन्नुहुन्छ, हे ब्रह्मा, यो संसारमा सबैभन्दा पहिला कोही पनि थिएन, केही पनि थिएन, केवल म मात्रै थिएँ। जतिखेर यो दुनियाँमा संसारमा केही थिएन नि, त्यतिखेर केवल म मात्रै थिएँ। अनि पछि गएर अब संसार सबै सृष्टि हुन्छ, भूत प्राणी जीव जन्तु सारा विश्व ब्रह्माण्ड सबै सृष्टि हुन्छ।
तर ती प्रत्येक प्राणीका हृदयमा आत्मा स्वरूपले म नै निवास गर्दछु, उनीहरूभित्र पनि म हुनेछु र त्यो मेरै प्रतिबिम्ब हो, मेरै स्वरूप हो र म नै चलाउँछु सबैलाई, चलाउने काम चाहिँ मेरो हो। अनि सबै गर्दा गर्दै उनीहरूभित्र बसेर म आफै खेल्छु, नाटक गर्छु। अनि गर्दा गर्दै अब भयो, गले थाके, अब कति नाटक गर्नु भनेर मलाई दिक्क लागेछ भने त्यसै दिन सारा संसारलाई फेरि म आफैमा लीन गर्छु, समेट्छु, संहार गर्दछु। र अन्तिममा गएर सारा संसारमा यदि कोही रहँदैन यदि भनेदेखि, कोही नरहेका अवस्थामा पनि अन्तिममा रहन्छ यदि केही चिज भने त्यो रहने तत्त्व पनि म मात्रै हुँ। फेरि हेर्नु, कोही थिएन जतिखेर म मात्रै थिएँ, बीचमा पनि म, र अन्तिममा गएर अब चाहिँ सक्यो सबै केही छैन भन्दाखेरि रहने तत्त्व यदि केही छ भने त्यो केवल म मात्रै हुँ, अरू कोही पनि रहनेवाला छैन। आदि मध्य र अवसान, सुरु मध्य र अन्त्यमा तिनटै अवस्थामा मेरो सत्ता रहनेछ भगवान भन्नुहुन्छ। अनि रीतिर्थम यत प्रतीयेत ये प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायाम यथा भासो यथा तमः। भगवान भन्नुहुन्छ यो संसार भनेको मेरो मायाद्वारा निर्मित छ। कहीँ सुख कहीँ दुःख, कहीँ अँध्यारो कहीँ उज्यालो, कहीँ पीडा कहीँ सुख, यो संसार के हो? यो मेरो मायाद्वारा निर्मित भएको हेर, मेरो माया हो। भगवान भन्नुहुन्छ। माया भनेको चाहिँ के हो त? हामी पनि भन्छौँ नि, के गर्नु र हजुर मायाका चक्रमा परिएको छ, हुम्केर हिँड्नै पाइँदैन भन्छौँ हामी, होइन? यो माया के हो त? मायाको बन्धन बडा गाह्रो विषय हो। हेर्नुहोस्, बाँधेको कहीँ देखिँदैन, न डोरीले बाँधेको छ न साङ्लीले बाँधेको छ, तर पनि यति मजबुत बाँधेको छ कि उम्केर हिँड्नै सक्दैन मान्छे। कस्तो बन्धन होला त यो, अघि होइन भन्नुहोस् त? त्यो के हो त भन्दाखेरि यो भनेको मायाको बन्धन हो। यसलाई माया रूपी बन्धन भनेर भनिन्छ सज्जन। माया भनेको छल कपट, छल कपटको नाम हो माया। जुन कुरा वास्तविक होइन तर हामीहरूलाई के लाग्छ कि यही नै वास्तविक हो जस्तो लागेर उसैका लागि मरिमेट्नु नै माया हो। छोराछोरी, मातापिता, परिवार, इष्टमित्र, बन्धु बान्धव, यो संसारमा वास्तवमा केही पनि होइन। भगवानले माया भनेको छल कपट हो सज्जन। जुन कुरा वास्तविक होइन, यथार्थ होइन, भगवानले हामीलाई एउटा एउटा रोल गर्नु है, तैँले एउटा एउटा विषयमा नाटक गर्नु भनेर संसारमा पठाएको छैन। भगवानले पठाएका पात्रहरू हौँ हामी भनेका। कसैलाई सुखको नाटक गर्नु, कसैलाई दुःखको नाटक गर्न पठाएको छैन। कसैलाई गरिबको नाटक गर्न, कसैलाई धनीको नाटक गर्न। तर त्यो धनी होइन, त्यो गरिब गरिब होइन, केवल नाटकको पात्र हो। हेर्नुहोस्, कसैलाई नारीको पात्र बनाएर पठाएको छ, कसैलाई पुरुषको पात्र बनाएर पठाएको छ, एउटा नाटकको पात्र। अनि जब नाटक गर्छ गर्छ गर्छ, नाटक सकिएपछि सबै थोक सकियो जीवनतिर, होइन त? भगवानले पठाएको एउटा एउटा नाटक गर्नका लागि पात्र बनाएर पठाएको मात्रै हो, अरू केही पनि होइन सज्जन। मानव जीवन बुझ्ने हो यदि भनेदेखि यो मेरो यो तेरो भनेर मरिहत्ते गर्नु, तछाड मछाड गर्नु, यो सारा संसार सबै के हो? त्यो व्यर्थ हो, व्यर्थको कुरा हो, व्यर्थको विषय हो। यो कुरा हामीले बुझ्न जरुरी छ सज्जन। किनकि हामीले ईश्वरलाई कति बेरसम्म, त्यसैले त परिवारमा अब छोराछोरी परिवार कुनैलाई कहिलेकाहीँ बाबुआमा भन्दा पहिले छोराछोरी जान्छन् यो धरती छोडेर। किन भन्दा उसलाई जति समय दिएर भगवानले नाटक पात्र गर्न पठाएको थियो, पात्र बनाएर नाटकको उसको सकियो त्यो समय, ऊ छोडेर गयो। अब कोही अलि पछिसम्म गर्छ, रोल गर्ने हो, कति बेर समय दिएर भगवानले पठाएको छ, त्यति मात्रै होइन। एउटा फिल्म हेरे जस्तो, एउटा सिरियल हेरे जस्तो, हामी टिभीमा मोबाइलमा अचेल त फिल्म हेर्छौँ, सिरियल हेर्छौँ, होइन, घटनाहरू हेर्छौँ।
त्यो हेर्दाखेरि काहीँ दुःख पाएको देखाउँछ, कोही कोही त अलिक कमलो मन हुने त त्यो फिल्म हेर्दा त रुन्छन् पनि कतिजना त हैन, रोइरहेका हुन्छ। अनि भरे त्यो फिल्म सकिएपछि यसो आँसु पुछ्दै ए म त रोएछु म त, यो त यथार्थता होइन नि, एउटा नाटक हो नि त, है कि होइन? वास्तविकता त होइन त्यो त रोल गरेको हो उसले। तर हामीलाई के लाग्यो कि यही नै वास्तविक हो जस्तो लागेर रुन्छौँ हामी कतिजना। संसार भनेको पनि यस्तै नै हो, हेर्नुहोस्। यथार्थता केही होइन, तर वास्तविक के लाग्छ कि यही नै सत्य मानेर हामी यसैका लागि मरिमेटिरहेका छौँ। र माया भनेकै यही हो, हेर्नुहोस्। माया यसैलाई भनिन्छ, छल कपटको नाम नै माया हो। र त्यही मायाबाट कोही व्यक्ति यदि मुक्त हुन चाहन्छ भने, मायाबाट पार भएर मोक्ष हुन चाहन्छ भने उसले मायापति भगवानको भजन गर्नुपर्छ। मायाका पति भनेको भगवान नारायण हो, त्यो ईश्वर हो, परमात्मा हो, राम हो, कृष्ण हो, शिव हो। तिनै भगवानको भजन गर्न सक्यो भने मात्रै मानवको कल्याण हुन्छ र मायाबाट ऊ पार भएर जान्छ। नभए मायापतिको भजन बिना मानव मायाबाट कहिले पनि मुक्त हुन सक्दैन। ईश्वरको भजन, परमात्माको भजन र मायापति भगवान नारायणको भजन नगरिकन मानव कहिल्यै पनि मोक्षलाई प्राप्त गर्न सक्दैन, परम गतिलाई उसले कहिल्यै पनि प्राप्त गर्न सक्दै सक्दैन। त्यसका लागि मायापतिको स्मरण, चिन्तन, मनन, भजन मानव जीवनमा अति अनिवार्य छ सज्जन। भगवान यही भन्नुहुन्छ, जसले मेरो भजन गर्छ, मलाई प्राप्ति गर्ने कोसिस गर्छ, ऊ मात्रै मायाबाट, त्यो चक्रबाट, त्यो बन्धनबाट अनि मात्रै ऊ मुक्त हुन सक्दछ। भगवान भन्नुहुन्छ। आउनुहोस् हामी पनि तिनै मायापतिको स्मरण गरौँ एकैछिन, अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्न लक्ष्मी नारायण भगवानको
जय हो। आउन बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई, आउन बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई, आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई, आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई, आउन बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई,
आउन बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई,
आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई, आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। को हो हामीलाई आपसमा थाहै भएन, शान्ति कसैको मनमा रहेन। हो को हो हामीलाई आपसमा थाहै भएन, शान्ति कसैको मनमा रहेन। पहिले भगवानको वास थियो, पहिले भगवानको वास थियो, अहिले हाय राम नाम कुन्नी के भयो, अहिले हाय राम नाम कुन्नी के भयो। आउन बुद्ध एकचोटि फेरि सन्देश दिनलाई आउन बुद्ध
शान्तिको एकचोटि फेरि शान्तिको सन्देश दिनलाई।
आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। बुद्धं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि,
सङ्घं शरणं
गच्छामि, शरणं गच्छामि।
धर्मं बुद्ध नारायण भगवानको, श्री कृष्णचन्द्र भगवानको
जय हो।
ज्ञान बुद्धि सबैको नष्टै भयो कि, ईश्वरको सत्य पनि अब छैन कि। ओ ज्ञान बुद्धि सबैको नष्टै भयो कि, ईश्वरको सत्य पनि अब छैन कि। तिम्रै सन्तान हामी आओ बचाऊ, तिम्रै सन्तान हामी आओ बचाऊ, धर्म र अहिंसाको ज्योति जगाऊ, धर्म र अहिंसाको ज्योति जगाऊ। आउन बुद्ध
एकचोटि फेरि शान्तिको
सन्देश दिनलाई,
आउन बुद्ध एकचोटि फेरि शान्तिको सन्देश दिनलाई।
आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई। आउन कृष्ण मुरली बजाउँदै गीताको ज्ञान छर्नलाई।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि,
सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
भक्तवत्सल भगवानको
जय हो।
यसरी चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुहुन्छ भगवान नारायणले ब्रह्मालाई। र अगाडि गएर भागवतका 10 लक्षणहरू अत्र सर्गो विसर्गश्च स्थानं पोषण मोतय मन्वन्तरे सानो कथा निरोधो मुक्तिराश्रयः, भागवतका 10 लक्षणहरूका विषयमा वर्णन गर्दै द्वितीय स्कन्धका 10 अध्याय सम्पूर्ण द्वितीय स्कन्ध पनि पूर्ण हुन्छ भागवतको। र द्वितीय स्कन्धको अन्तिममा गएर शुकदेवजीले परीक्षितलाई भन्नुभयो, राजन, तिमीले मसँग जुन प्रश्न गर्यौ सृष्टिका विषयमा, त्यही प्रश्न एकचोटि विदुरजी महाराजले मैत्रेय ऋषिसँग पनि त्यही प्रश्न गर्नुभएको थियो भनेर सुनाउनु भयो। सुनाउने बित्तिकै राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव, यी विदुर भनेका को हुनुहुन्थ्यो त? जुन विदुरले मैत्रेय ऋषिसँग सृष्टिका विषयमा प्रश्न गर्नुभएको थियो भने यी विदुरजी को हुनुहुन्थ्यो भनेर सोध्नुहुन्छ। सोधेपछि द्वितीय स्कन्ध पूर्ण हुन्छ। अनि शुकदेवजी महामुनि भन्नुहुन्छ, हे राजन, विदुर भनेका अरू कोही होइन, तिम्रा पितामह हुनुहुन्थ्यो, तिम्रा हजुरबुवा हुनुहुन्थ्यो। एवमेतद् पुरा पृष्टो मैत्रेयो भगवान किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। तिम्रा पितामह हजुरबुवा हुनुहुन्थ्यो। हेर, विदुर भनेका जेठा थिए धृतराष्ट्र, माइला थिए पाण्डु, कान्छा थिए विदुर।
विदुरको जन्म दासीबाट भएको थियो। उहाँलाई दासीपुत्र पनि भनेर भन्ने गरिन्थ्यो। विदुर जस्तो विद्वानहरू कोही थिएन। विदुर नीति सबैभन्दा ठुलो नीतिशास्त्र हो। विदुर नीतिशास्त्र मध्येमा सबैभन्दा उत्तम नीतिशास्त्र नै विदुर नीति हो। अनि विदुरजी महाराज साह्रै विद्वान हुनुहुन्थ्यो। आफ्ना दाजु धृतराष्ट्रका दरबारमा मन्त्री बनेर मन्त्री पदलाई सम्हालेर बस्नुहुन्थ्यो। दाजुको राजाको आज्ञालाई पालना गरेर बस्ने गर्नुहुन्थ्यो। उहाँ धर्म न्यायपूर्वक मन्त्री बनेर सत अनि आफ्नो कार्यलाई गर्ने गर्नुहुन्थ्यो उहाँ जहिले पनि। उहाँले कहिले पनि नराम्रा काम गर्नु भएन, दुष्कर्म गर्नु भएन मन्त्री भएर पनि। हेर्नुहोस्, त्यस्तो अवस्था थियो उहाँको। अनि महाभारतको युद्ध हुने कुरा आयो। महाभारतको युद्ध हुने कुरा आइसकेपछि समय व्यतीत हुँदै गयो। अनि विदुरजी महाराजले एक दिन राजसभामा दुर्योधनलाई, आफ्ना भतिजालाई सम्झाउन लाग्नुभयो। हे दुर्योधन, तिमी मेरो दाजुको छोरो भतिजो पनि हौ र अर्को कुरा म मन्त्री पनि भएका नाताले तिमीलाई म एउटा उपदेश दिन चाहन्छु आज भन्नु। कस्तो कुरा भन्दा पाण्डवहरूसँग युद्ध नगर तिमी दुर्योधन, यो युद्धले राम्रो परिणाम ल्याउँदैन। पाण्डवहरूलाई केही पनि भएको छैन, केही गर्नु पर्दैन तिमीले। तिमीले अलिकति केही सम्पत्ति पाण्डवहरूलाई प्रदान गर देऊ, किनकि तिम्रा काकाका छोराहरू हुन् उनीहरू, यो सम्पत्तिको भागीदार पाण्डवहरू पनि हुन्। त्यसैले तिमीले त्यति कर्म गर। भगवान कृष्ण शान्ति दूत बनेर अब छिटै आउँदै हुनुहुन्छ यहाँ हस्तिनापुरमा। तिमीले कृष्णको शान्ति प्रस्तावलाई स्वीकार गर्नु र पाण्डवहरूलाई दुई चारवटा गाउँ दिनु। तिमीले त्यति गर्यौ भने महाभारतको युद्ध हुँदैन, यो काम तिमीले गर्नु है भनेर विदुरजीले दुर्योधनलाई त्यति मात्रै भन्नुभएको थियो। दुर्योधनले त विदुरजीलाई गाली गर्न लागे सज्जन। त्यतिखेर गाली गरे, भन्न लागे, दास्या सुतम यद बलिनैव पुष्टः। हे दासीपुत्र, हेर्नुहोस् है कस्ता शब्द प्रयोग गरे। हे दासीपुत्र, जसरी कसैका घरमा कुकुर आयो दैलामा भने भात खाने बेला भएको छ, रोटी खाने बेला भएको छ, कुकुर आउँछ नि, त्यो कुकुरलाई भातको डल्लो फ्याँकिदिन्छन् मान्छेले, पर रोटीको टुक्रो फ्याँकिदिन्छन्। अनि त्यो अर्काले फ्याँकिदिएको रोटीको टुक्रो भातको डल्लो खाएर जसरी त्यो कुकुर बाँचेको हुन्छ, त्यसै गरी तँ पनि मेरा पिताले दिएको अन्न खाएर, हामीहरूले दिएको अन्न खाएर बाँचेको छस् अहिलेसम्म, उल्टै हामीहरूलाई मलाई ज्ञान दिन्छस् तैँले भनेर काकालाई त्यस्ता अपशब्द प्रयोग गरे। हेर्नुहोस् दुर्योधनले एउटा मन्त्रीलाई, विदुरजी जस्ता धर्मपरायण व्यक्तित्वलाई दुर्योधनले त्यस्ता अपशब्दहरू प्रयोग गरे। बडा पीडा भयो विदुरजीलाई। विदुरजीले विचार गर्नुभयो, अब यो पापको घडा भरिए जस्तो छ, अब पापको घडा भरिए जस्तो छ, अब पोखिने बेला भए जस्तो छ, अब म यहाँ बस्दिनँ भनेर तुरुन्तै त्यतिखेरै विदुरजीले मन्त्री पदबाट राजीनामा दिनुभयो। हेर्नुहोस्, तुरुन्तै त्यतिखेर एउटा मात्रै आफूले नगरेको कर्मको लान्छना लगाउने बित्तिकै त्यस्ता अपशब्द भतिजाले प्रयोग गर्दा धृतराष्ट्रले एक शब्द पनि केही बोलेनन्। राजा भएर आफ्ना भाइलाई छोराले त्यस्तो अपशब्द प्रयोग गर्दा एक शब्द पनि बोलेनन् धृतराष्ट्र। हेर्नुहोस्, एउटा कुरा हजुरहरूलाई थाहा छ, महाभारतको युद्ध भनेको दुर्योधनका कारणले गर्दा भएको होइन। महाभारतको युद्ध भनेको त धृतराष्ट्रका कारणले गर्दा भएको हेर्नुहोस्। शुकदेवजीले धृतराष्ट्रलाई यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, विनष्ट दृष्टि। धृतराष्ट्रका बाहिरी आँखा थिएनन्, उनी दृष्टिविहीन थिए धृतराष्ट्र, तर उनका बाहिरी आँखा त थिएनन्, धृतराष्ट्रका भित्री आँखा पनि थिएनन्। भित्री आँखा भनेका ज्ञान रूपी आँखा हुन् सज्जन। मान्छेका बाहिरी आँखा नभएर केही हुँदैन, तर भित्री आँखा जब बन्द हुन्छ नि, अनि त्यहाँभन्दा नदेख्ने जी दुनियाँमा अरू कोही पनि हुँदैन। दृष्टिविहीन व्यक्तिहरूले कत्रा कत्रा काम गरेका छन्, हेर्नुहोस्, कत्रा कत्रा काम गरेका छन्। भर्खरै एउटी दृष्टिविहीन बहिनी, हाम्रै झापाकी हल्दीबारीकी बहिनी, मेनुका पौडेल इन्डियन आइडल जस्तो मञ्चमा गएर चाहिँ उनले भजन गाइने एउटा बडा सुन्दर कृष्णको भजन गीतहरू गाइरहेकी छन्, सबै प्रशंसक बनेका छन्। आज विश्व भारत नेपाल उनको प्रशंसा गरिरहेको छ। उनी दृष्टिविहीन बहिनी हुन् एउटी, हेर्नु छ 25 वर्षकी बहिनी, उनले त्यस्तो उत्तम कर्म, किनकि मान्छेका बाहिरी आँखा नभएर केही पनि हुँदैन, तर जब भित्री आँखा ज्ञान रूपी आँखा बन्द हुन्छन् अनि ऊ कामै नदिने हुन्छ त्यतिखेर। हेर्नुहोस्, धृतराष्ट्रका कारणले गर्दा महाभारतको युद्ध भयो, किनकि राजा भइसकेपछि समयमा निर्णय दिन सक्नुपर्छ। राजाले अगाडि के हुँदैछ त्यो कुराको पनि चिन्तन गर्न सक्नुपर्छ, भविष्यको चिन्ता बोक्नुपर्छ राजाले, एउटा देशको शासकले, अनि मात्रै देश अगाडि बढ्छ जहिले पनि। हेर्नुहोस्, हाम्रा देशका नेतृत्व वर्गहरूले पनि अहिले ठुला ठुला गल्तीहरू गरिरहेका छन्, गएर पछाडि गएर हामी जस्ता जनताले त्यसको ठुलो दुःख बेहोर्नु पर्ने अवस्था आउँछ। हेर्नुहोस्, त्यस्ता कुराहरू हाम्रै देशका शासकहरू पनि दूरदृष्टि छैन हाम्रा देशका शासकहरूमा पनि सज्जन, त्यस्तो अवस्था आज पनि छ। हेर्नुहोस्, दूरदृष्टि भएन एउटा देशको शासकमा भने त्यो देश भड्खालामा पर्छ अवश्य हेर्नुहोस्। धृतराष्ट्रका कारणले गर्दा महाभारतको युद्ध हुन बाध्य भएको हो, राजाका कारण। धृतराष्ट्र खलनायक हुन् महाभारतको। हेर्नुहोस्, अनि दुर्योधनले त्यति भने विदुरजीले तुरुन्तै त्यतिखेर राजीनामा दिनुभयो र धनुष बाणलाई स्वयं धनुर्द्वारी निधाय मायाम, धनुष बाणलाई द्वारमा राखेर विदुरजी महाराज जानुहुन्छ त्यहाँबाट। सुखदेवजी भन्नुहुन्छ परीक्षितलाई, हे राजन, आज विदुर गएका होइनन् त्यो पाण्डवहरू त्यो धृतराष्ट्रका दरबारबाट। को गयो त भन्दा सनिर्गतः कौरव पुण्यलब्धः। कौरवहरूमा जति धर्म थियो पुण्य थियो त्यो सबै विदुरका साथसाथमा गयो। अब आज कौरवहरूसँग जो धर्म थियो नि त्यो चाहिँ गयो विदुरका साथसाथमा। कौरवहरू यति बेर बाँचेका थिए त केवल विदुरका कारणले गर्दा बाँचेका थिए, किनकि विदुर भनेको धर्मपुञ्ज हो। अब कौरवहरूलाई कसैले पनि बचाउन सक्दैन, किनकि त्यहाँ अधर्मै अधर्म, पापै पाप मात्रै त्यहाँ विद्यमान छ। आज विदुरजी जानुभयो। अब मन्त्री पद गएपछि राजदरबार छोडेर उहाँ वनमा गएर जङ्गलमा गएर एउटा कुटिया बनाएर बस्नुहुन्छ। विदुरकी पत्नीको नाम थियो सुलभा। आफ्नी पत्नीका साथमा विदुरानीका साथमा बस्नुहुन्छ। हेर्नुहोस् त, मन्त्री पद खुस्के, मन्त्री पद हुन्जेल मन्त्री क्वार्टरमा बस्नुभयो। मन्त्री पद खुस्किएपछि केही छैन, न खाने छ, न पिउने छ, न लगाउने वस्त्रादि छन्, केही छैन। जङ्गलमा गएर बल्कल वस्त्र धारण गरेर अनि बस्नुहुन्छ, फलाहार खाएर एउटा कुटिया बनाएर बस्नुहुन्छ विदुरजी महाराज। त्यस्तो निश्चल मन्त्री आज पाइएला? त्यस्ता मन्त्रीहरू ल भन्नुहोस् अब, पाइएला? मन्त्री त कुरै छाडौँ, मन्त्रीका आसपासमा 2-4 वर्ष हिँडे भने पनि कति ठाउँ महल बन्छन् अचेल। हेर्नुहोस्, आज मन्त्रीका छेउमा हिँडे भने मात्रै, झन्डा बोकेर जय जयकार गर्दै हिँडे भने मात्रै पनि उनीहरूका कतिवटा महल बन्छन्। मन्त्रीको त कति हो कति भनेर साध्य छैन, तर विदुरजी महाराज मन्त्री पद खुस्किएका भोलिपल्ट उहाँका घरमा खाने चारो छैन सज्जन। जङ्गलमा गएर फलाहार खानुपर्ने अवस्था, किनकि उहाँले कहिले राष्ट्रको सम्पत्तिलाई दुरुपयोग गर्नु भएन, जनताले प्रजाले दिएको करको दुरुपयोग कहिले पनि गर्नु भएन, घुस खानु भएन, दुर्व्यवहार गर्नु भएन। त्यसै कारणले त्यस्तो निश्चल धर्मपरायण मन्त्री आज यो समाजमा पाउन गाह्रो छ, यो राष्ट्रमा पाउन गाह्रो छ सज्जन। विदुरजी महाराज जानुभयो, गएर बस्नु भएको छ। उता भगवान श्रीकृष्ण शान्ति दूत बनेर आउन लाग्नु भयो। हेर्नुहोस्, विदुरजी विचार गर्नुहुन्छ कृष्ण आउँदै हुनुहुन्छ शान्ति दूत बनेर, तर अब मैले स्वागत गर्न पाइनँ किनकि मेरो त मन्त्री पद छैन। आज हस्तिनापुरमा भिड लागेको छ मान्छेको, हेर्नुहोस्, दर्शन गर्नका लागि भनेर, कृष्णको दर्शनका लागि भगवान रथमा चढेर आउनु भएको छ। भिडका बीचबाट भगवान मार्गमा आउँदै हुनुहुन्छ, स्वागत गर्दै श्रीकृष्णको जय होस्, कृष्णचन्द्रको जय होस् भन्दै जय जयकारका साथमा भगवानलाई लिएर आउँदैछन् सबैले।
विदुरजी परबाट लुकेर हेर्नुहुन्छ, भिडका बीचमा बसेर विदुरानी पनि, विदुरजी भन्दा विदुरानी भगवान कृष्णको भक्ति गर्नुहुन्थ्यो सज्जन। भगवानमा अथाह भक्ति थियो विदुरानीमा, विदुरजीमा पनि कमी थिएन। दुवैजना बसेर कृष्णको पूजन गर्नुहुन्थ्यो, भक्ति गर्नुहुन्थ्यो, स्मरण चिन्तन निरन्तर गरिरहनुहुन्थ्यो। विदुरजी विचार गर्नुहुन्छ, आज म मन्त्री पदमै थिएँ भने कसरी स्वागत गर्थेँ होला कृष्णको, म प्रत्यक्ष अगाडि दर्शन गर्ने मौका पाउँथेँ मैले, तर त्यो मौका न मेरी पत्नीले पाइन् न मैले। पर बसेर हेर्दै हुनुहुन्थ्यो ठुलो ठुलो कृष्णको दर्शन। भगवान कृष्णका आँखा पुगे विदुर विदुरानीमा, विदुरजीका आँखा रसाए, विदुरानीका पनि आँखा रसाए सज्जन। केवल हेर्न साथ भगवानका आँखामा पनि आँसु आए। भगवानले आँखाले इसारा गर्नुभयो, तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर। हेर्नुहोस्, किनकि भक्त त कहाँ छन् त्यो त भगवानले देखिरहनु भएकै हुन्छ नि। जति भिड भए तापनि आफ्नो भक्तलाई भगवानले चिन्नुहुन्छ, जहाँ भए तापनि सज्जन अवश्य चिन्नुहुन्छ। अनि विदुरजी महाराजले दर्शन पाउनुभयो, विदुरानीले पनि कृष्णलाई स्वागत गरे। दुर्योधनले राजभवनभित्र लिएर गए। भित्र गइसके पश्चात बडा भव्य स्वागत गरे। भगवान कृष्णले सभाका बीचमा उठेर भन्नुभयो, राजालाई सम्बोधन गरे, हे महाराज धृतराष्ट्र, हे भीष्म पितामह द्रोणाचार्य कृपाचार्य जस्ता गुरुहरू यो सभामा हुनुहुन्छ, म आज शान्तिको प्रस्ताव लिएर आएको हुँ पाण्डवहरूको तर्फबाट। पाण्डवहरूले युधिष्ठिरले भन्नुभएको छ, यदि मेरो भाइ दुर्योधनले र महाराजा धृतराष्ट्रले हामीहरूलाई 5वटा मात्रै गाउँ, केवल 5 गाउँ मात्रै हामीहरूलाई दिनुभयो भने हामी युद्ध गर्न चाहँदैनौँ, हामी शान्तिको प्रस्ताव राख्नका लागि हजुरलाई पठाउँदैछौँ भनेर मलाई त्यो दूत बनाएर पठाएको हो युधिष्ठिरले। त्यसैले हे दुर्योधन, हे महाराज, तपाईँले 5वटा गाउँ पाण्डवहरूलाई दिनुहोस्, यो महाभारतको युद्ध नगर्नुहोस्। अनि त्यति भन्ने बित्तिकै दुर्योधन रिसाउन लागे, म दिन्न भने। दुर्योधनले के भने सभाका बीचमा झुरुक्क उठेर भने, स्वेच्छाग्र्यम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, म युद्ध नगरिकन एउटा सुईको टुप्पाको भाग जति जमिन पनि म पाण्डवहरूलाई दिन्न भने दुर्योधनले। अब सुईको टुप्पो कति हुन्छ, त्यति जमिन पनि म युद्ध नगरिकन पाण्डवहरूलाई दिन्न भने दुर्योधनले सभाका बीचमा उठेर। भगवानले भन्नुभयो, दुर्योधन तिम्रो अन्तिम निर्णय यही हो भन्दा यही हो मेरो अन्तिम निर्णय। हेर दुर्योधन, यो महाभारतको युद्ध नगर तिमी। यो महाभारतको युद्ध भनेको सानोतिनो दुई चारजना मान्छे मर्ने युद्ध हुँदैन। यो युद्धमा त नि मान्छेका लासका पहाड बन्नेछन् र रगतको चाहिँ सागर बन्नेछ। यहाँ त्यति ठुलो युद्ध हुनेछ, सारा पृथ्वी सुरवीर विहीन हुनेछन्, सबै सुरवीर जति मरेर जानेछन्। त्यसै कारणले गर्दा यो युद्ध तिमी नगर, संसारमा क्षत्रियहरू सबै जानेछन्, मर्नेछन् फेरि। हेर, यो युद्ध तिमी नगर भनेर भगवान कृष्णले सम्झाउनु भयो, तर दुर्योधनले मानेनन् आफ्नो अडान। धृतराष्ट्र राजाले पनि दुर्योधन आफ्ना छोराको कुरा सुनेर उनी केही पनि बोलेनन्। हेर्नुहोस् हेर त, यतिखेर धृतराष्ट्रले बोल्नु पर्थ्यो नि त राजा भएर, म चाहन्न युद्ध, मेरा भाइका छोरा भतिजाहरूलाई म 5 गाउँ दिन्छु भनेर धृतराष्ट्रले त्यति मात्रै बोलिदिएको भए महाभारतको युद्ध हुने थिएन नि त। आफ्ना छोराहरू मरेको त देख्नु पर्ने थिएन, छोराहरूका विरहमा रुनु पर्ने थिएन धृतराष्ट्रले। हेर्नुहोस् त, धृतराष्ट्रले त्यतिखेर त्यो निर्णय दिन सकेनन्। हेर्नुहोस्, चुप्प रहे, दुर्योधनको कुरामै उनी पनि अडिग रहे। त्यो कारणले गर्दा भगवानले भन्नुभयो, दुर्योधन त्यसो भने यसको परिणाम तिमीले भोग्नुपर्छ अब भन्नुभयो। परिणाम भोग्न म तयार छु भन्यो दुर्योधनले भने। अनि एकछिन पछाडि दुर्योधनले भने, कृष्ण कुराकानी भनेको गर्दै गरौँला, तर मैले हजुरलाई स्वागत गर्नका लागि भोजन बनाएको छु, राजसी भोजन, जाउँ भोजनालयमा भने। भगवानले भन्नुभयो, दुर्योधन तिमीले 56 भोग 84 व्यञ्जन बनाएका होला, तर हेर भोजन भनेको दुई ठाउँमा मात्रै गर्न सकिन्छ। कहाँ कहाँ? एउटा भोकमा भोजन हुन्छ, अर्को प्रेममा भोजन हुन्छ। हैन, कतै गइएको छ, भर्खरै खाएर अगाएर गइएको छ, अनि कसैले खान बोलायो भने त्यो खुवाउने वालाको मन पवित्र छ, भावना पवित्र छ भने, भावनाले खुवाउन चाहेको हो भने त्यहाँ दुई चार गाँस भए पनि रुच्छ त्यतिखेर। हेर्नुहोस्, दुई चार गाँस भए पनि रुच्छ, प्रेमले खुवाउन चाहेको हो भने, अगाएको छ भने पनि। अर्को कुरा, भोक लागेको छ, कसैले खान बोलायो भने तुरन्त गएर खाइन्छ। या त भोकमा या त भावनामा, दुई ठाउँमा भोजन हुन्छ, त्यहाँभन्दा अन्यत्र हुँदैन। तिमी खुवाउने वालाको भावना पनि ठिक छैन र अहिले मलाई भोक पनि लागेको छैन, त्यसैले म तिम्रामा भोजन गर्न सक्दिनँ दुर्योधन। मलाई त भोजन गर्न विदुरानीले, मेरी काकीले बोलाउनु भएको छ, म विदुरानीका विदुरजीका घरमा जान्छु भोजन गर्न भन्नुभएको छ। विदुरजी पर बसेर सबै प्रजाहरूका छेउमा बसेर बीचमा बसेर सुनिरहनु भएको थियो। विदुरानी त फर्किएर घरमा जानुभयो, कुटियामा जानुभयो। विदुरजी छक्क पर्नुभयो, अरे मेरी पत्नीसँग कहिले भेट भयो कृष्णको र मेरी पत्नीले भोजन गर्न बोलाइन् त कृष्णलाई। अब अचम्म लाग्यो विदुरजीलाई, मेरा घरमा त खुवाउने कुरा पनि केही छैन कृष्णलाई खुवाउने विचार गर्दै हुनुहुन्थ्यो। त्यति भनेर भगवान कृष्ण त रथमा चढेर एकाएक विदुरानीका कुटियामा जानुहुन्छ वनमा। सज्जन हेर्नुहोस् त, 84 व्यञ्जन छोडेर, राजभवनको खानेकुरा छोडेर भगवान कृष्ण जानुहुन्छ विदुरानीका घरमा जानुहुन्छ। हेर्नुहोस् त, एउटा गरिबका घरमा जानुहुन्छ भगवान श्री कृष्णचन्द्र प्रस्थान गर्नुहुन्छ। विदुरानी भगवानको पूजा गर्दै हुनुहुन्थ्यो भित्र बसेर, दिनै पछि पूजा गर्न लागे गर्दै गरेको मूर्तिका अगाडि बसेर भजन गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै तिनै कृष्ण दैलामा पुग्नुभयो। काकीजी काकीजी भनेर बोलाउनुहुन्छ भगवान कृष्ण। होइन, को हो यो मलाई बोलाउने भनेर आएर ढोका खोलेर हेर्दा अरू कोही होइन, साक्षात भगवान श्रीकृष्ण हुनुहुन्छ। जुन कृष्णको पूजा गर्नुहुन्छ, गर्दै हुनुहुन्थ्यो, भक्ति गर्नुहुन्छ विदुरानी, तिनै कृष्ण अगाडि साक्षात दैलामा उभिएको देख्दा बडा अचम्म लाग्यो। हेर्नुहोस्, विदुरानीका आँखाबाट आँसुका धाराहरू बग्न लागे, अश्रुबिन्दुहरू निपात हुन लागे, कण्ठ अवरुद्ध भयो, बोली आएन, हेरेको हेरे हुनुभयो, केवल आँसुका धाराहरू मात्रै बग्न लागे सज्जन। त्यतिखेर हेर्नुहोस्, धेरै बेर समय भयो, भगवान पनि हेरेको हेरे हुनुभयो। काकीको भाव देखेर भगवानले पनि निकै बेर पछाडि भन्नुभयो, काकीजी तपाईँ त बसौँ पनि भन्नुहुन्न, हेरेको हेरे गर्नुहुन्छ, आँखाबाट आँसु मात्रै झार्नुहुन्छ। म त कतै घुम्न भनेर आएको थिएँ, साह्रै भोक लागेर केही खान पाइन्थ्यो कि भनेर पो आएको यहाँ भन्नुभयो भगवान कृष्णले। हेर्नुहोस् त, राजभवनमा 84 व्यञ्जन छोडेर एउटा झुपडीमा गएर भोक लाग्यो भन्दै हुनुहुन्छ कृष्ण। हेर्नुहोस्, खानेकुरा दिनुहोस् भनेर माग्दै हुनुहुन्छ। कति दयालु कृपालु हुनुहुन्छ कृष्ण। विदुरानीलाई होस आयो, विदुरानीले हातमा समाएर स्वागत गर्दै भित्र लिएर जानुभयो। एउटा कुटिया रुखका सेउलाले छाएको कुटिया छ, न बस्ने कुनै बिछौना छ, न केही आसन नै छ। रुखका सेउला ओछ्याएर सुत्ने गर्नुहुन्थ्यो, त्यही सेउला बाक्लो गरी ओछ्याइदिनु भयो। भगवान त्यहीँ बस्नुहुन्छ। हे गोविन्द, तपाईँ बस्दै गर्नुहोस्, म तपाईँलाई खानेकुरा लिएर आउँछु भनेर विदुरानी घरबाट बाहिर निक्लिनुभयो कुटियाबाट। घरमा त अन्नको दानो पनि छैन केही खानेकुरा। हेर्नु, दौडिँदै दौडिँदै जानुभयो अनि वनमा गएर जङ्गली कोला पाकेका रहेछन्, केरा पाकेका रहेछन्, तिनै एक कैयो केरा लिएर आउनुभयो। अनि लिएर आएर भगवान कृष्णलाई खुवाउन लाग्नुहुन्छ। विदुरानीले भन्नुभयो, हे कृष्ण, आज मेरो अहोभाग्य, म मेरा हातले हजुरलाई खुवाउँछु है, मेरै हातले भन्नुभयो। अनि विदुरानीले कोलाका बोक्रा तासेर, बोक्रा फ्याँकौँ है भनेको भित्रको खानेकुरा चाहिँ फ्याँक्नु हुँदो रहेछ, बोक्रा हातमा रहँदो रहेछ। त्यो बोक्रा लगेर कृष्णका मुखमा लगाइदिनुहुन्छ। भगवानले प्रेमसँग ती कोलाका बोक्राहरू चबाएर खानुहुन्छ। हेर्नुहोस्, त्यसै गरी फेरि तास्नुहुन्छ, बोक्रा फ्याँके है भनेको त भित्रको खानेकुरा चाहिँ फ्याँकिँदो रहेछ। उहाँको होसै रहेन, प्रेमाभावमा उहाँको होस रहेन, लगेर मुखमा लगाइदिनुहुन्छ। भगवान कृष्ण कोलाका बोक्राहरू मिठो मानेर चबाई चबाई खाइरहनु भएको छ। उताबाट विदुरजीले विचार गर्नुभयो, मेरी पत्नी के गर्दै होलिन् कृष्णलाई भनेर छिटो छिटो आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि घरका दैलामा, कुटियाका दैलामा आएर भित्र हेर्दा कृष्ण बस्नु भएको छ। विदुरानीले खुवाउँदै हुनुहुन्छ के भन्दा कोलाका बोक्रा। त्यो देखेर बडा अचम्म लाग्यो। दौडिँदै जानुभयो, दौडिँदै दौडिँदै जानुभयो। गएर भन्नुहुन्छ, हे देवी, तिमीले बल्ल बल्ल आउनुभएका भगवान कृष्णलाई खुवायौ त खुवायौ, के कोलाका बोक्रा खुवायौ तिमीले? तिमीलाई खुवाउन पनि आउँदैन होइन? खोइ यता ल्याऊ म खुवाउँछु भनेर भन्नुभयो। खोइ यता ल्याऊ म खुवाउँछु भनेर कोला समाएर अनि भगवानलाई विदुरजीले खुवाउन लाग्नुभयो। बोक्रा फ्याँकेर खाने पदार्थ जब खुवाउन लाग्नुभयो मुखमा सजन, भगवान खानुहुन्छ अनि भन्नुहुन्छ, काकाजी म एउटा कुरा भनौँ भन्नुभयो। कस्तो कुरा? तपाईँले विदुरानीले काकीले खुवाएका जो बोक्रामा जो स्वाद थियो नि काकाजी, त्यो स्वाद हजुरले खुवाएका फलमा मैले पाउन सकेन नि भनेर भगवान भन्नुहुन्छ। हेर्नुहोस्, भगवान किन भन्दा विदुरानीमा जो भक्ति थियो त्यो भक्ति विदुरजीमा छैन सज्जन। किनकि विदुरानीमा त प्रेम छ, भक्ति छ, विदुरमा त्यो भक्ति त्यति भक्ति रहेन रहेछ। भक्ति त छ तर त्यति विदुरानीको जति भक्ति छैन उहाँमा। किनकि भगवान त भावनाको प्रिय हुनुहुन्छ, भक्तिको प्रिय हुनुहुन्छ। भगवान भन्नुहुन्छ, भावका भूखा हुमे भाव ही एक सार है, भाव से जो मुझको भजता उसका बेडा पार है। भगवान त भावनाको प्रिय हुनुहुन्छ, भक्तिको प्रिय हुनुहुन्छ, वस्तुको प्रिय हुनुहुन्न भगवान सज्जन। त्यसै कारणले गर्दा भगवानलाई भावनाले समाउन सकिन्छ, भक्तिले समाउन सकिन्छ, प्रेमले समाउन सकिन्छ भगवानलाई। त्यो वैकुण्ठमा, त्यो गोलोकमा अनि त्यो कैलाशमा, त्यो साकेत धाममा बस्नुभएका भगवानलाई यो धरतीमा कसैले ल्याउन चाहन्छ भने प्रेम रूपी शक्तिद्वारा मात्रै ल्याउन सकिन्छ, भक्तिद्वारा मात्रै ल्याउन सकिन्छ, अरू कुनै पनि उपाय छैन। र ती भगवानलाई प्राप्त गर्नका लागि भजनको माध्यमद्वारा मात्र यो धरतीमा ल्याउन सकिन्छ सज्जन, अरू कुनै पनि उपाय छैन। हेर्नुहोस्, त्यसैले विदुर र कृष्णको संवाद भनेको एउटा प्रेमको संवाद हो सज्जन। आउनुहोस् हामी पनि एकैछिन उनी प्रेमका आधारभूत परब्रह्म परमात्मा भगवानको स्मरण गरौँ। हामी पनि एकैछिन भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको
जय हो। कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ?
सुदर्शन धारी
मुरली बजाउने प्रभु कहाँ छौ? मध्यमी रातमा मथुरा छोडी श्री वासुदेवको बन्धन तोडी।
बन्धन तोडी
भो मध्यमी रातमा मथुरा छोडी श्री
देवको बन्धन तोडी,
वर्षाको बाढीलाई चरणले मारी,
बर्खाको बाढीलाई चरणले मारी,
यमुना घटाउने
प्रभु कहाँ छौ?
यमुना घटाउने
प्रभु कहाँ छौ?
सारथी भएर रथलाई हाँकी महाभारतमा
अस्त्र नै त्यागी।
ओ सारथी भएर रथलाई हाँकी
महाभारतमा अस्त्र नै त्यागी।
द्वापर युगमा सत्यलोक त्यागी,
द्वापर युगमा सत्यलोक त्यागी।
गीता सुनाउने
प्रभु कहाँ छौ?
गीता सुनाउने
प्रभु कहाँ छौ?
कृष्ण
मुरारी सुदर्शनधारी।
कृष्ण।